जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
ॐ परात् पर पर ब्रह्म परमात्मा स्वरूपकं त्वं वन्दे भगवद्रूपं शालग्रामाय मङ्गलम्। देवेन्द्र मौलि मन्दार मकरन्द करारुणां विघ्नं हरन्तु श्री राधा कृष्णपादाब्जरेणव। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्म परिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परात्पर अखिलेश्वर सर्वेश्वर घट घट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी प्रिया प्रीतम श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका देदिव्यमान द्वय युगल चरण कमलमा यस पाञ्चभौतिक देहलाई आहुति दिँदै श्रीमते भाष्यकाराय मङ्गलम। भाष्यकार निम्बार्काचार्य भगवानका युगल चरणारविन्दमा दण्डवत प्रणाम नमन। त्यसै गरी पूज्यपाद सद्गुरुदेव भगवान पूज्य जगद्गुरु महाराज श्रीका युगल चरणा कमलमा दण्डवत नमन। हरेक दिन झै आज पनि टिभी टुडेको यो स्टुडियोबाट कार्यक्रम जगद्गुरु सन्देश ल्याएर हजुरहरूको अगाडि हामी उपस्थित भइसकेका छौँ। जगद्गुरु सन्देश हेर्नका निम्ति टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम श्रद्धालु भक्त सज्जन महानुभाव दर्शक वृन्दहरूमा मेरो एकमुष्ट राधेश्याम शुभ प्रभात। हजुरहरूले पूज्य सद्गुरुदेव भगवानका मुखारविन्दबाट धेरै प्रवचनहरू सुनिसक्नु भएको छ। राष्ट्रभक्तिका उद्गार, नेपालमा कसरी कुम्भ मेला लाग्यो, राधा तत्त्वको व्याख्या, भक्तिको व्याख्या, धेरै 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 विषयमा पूज्य जगद्गुरु महाराजले हजुरहरूको गाउँ नगर कुना कन्दरा दूरदराजमा ल्याइसक्नु भएको छ। त्यस्तै गरी धेरै गुरुदेवहरूले हजुरहरूलाई एकादशी महात्म्य, पौष महात्म्य, के के महात्म्य भए झर्का महात्म्य कथाहरू सुनाइसक्नु भएको छ। त्यसै गरी अब हाम्रो मनलाई एकछिन एकत्रित बनाऊ। यो संसारमा हामीहरूले जन्मिँदाखेरि केही ल्याएर आएका थिएनौँ सज्जन बन्धुहरू। हामीहरूले भगवान हरिको शरणमा पर्नुपर्छ। अन्त्य नारायण स्मृति। आज अजामिलले भगवान नारायणको अन्तिम क्षणमा नाम लियो र आज उसको उद्धार भयो सज्जन बन्धुहरू। त्यस्तै प्रकारले हामी पनि हाम्रो मनमा अनेकौं विकारहरूलाई हटाएर भगवान श्यामा श्याम राधा कृष्ण प्रभुको युगल चरण कमललाई आफ्नो हृदयमा सजाउँ, आफ्ना सद्गुरुदेव भगवानलाई सम्झौँ, आफ्ना सद्गुरुदेव भगवानलाई स्तुति गरौँ र आफ्नो मनलाई एकत्रित बनाऊ र यो प्रवचन सुनौ सज्जन बन्धुहरू। आज पूज्य सद्गुरुदेव भगवानले हजुरहरूको गाउँ नगर कुना कन्दरामा नेपालको विभिन्न तीर्थहरूको व्याख्या गर्दै आइसकेको छ। हजुरहरूले साथ पनि दिनुभएको छ त्यस विषयमा। आज महाराजश्री भन्नुहुन्छ, अरे गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु। आज तिमी कोशी नदीमा नुहाएका छौ, आज तिमी गण्डकीमा नुहाउँदैछौ, तर तिमी आज गङ्गे च यमुने चैव गङ्गाको नाम यमुनाको नाम जप्छौ भन्नुहुन्छ। त्यसको लागि पूज्य जगद्गुरु महाराजले श्लोकहरू पनि बनाइसकेको छ। नमामि कौशिकीम गङ्गा। आज कौशिकीमा स्नान गर्छौ भने तिमी नमामि कौशिकीम गङ्गा भन। गण्डकीमा स्नान गर्दैछौ भने सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दछिन् शुद्ध कर्णाली जति पाप भए पनि। आज जगद्गुरु महाराजले किन अर्काको देशका गङ्गाहरूको नाम जप्नुहुन्छ? आफ्नै देशमा त्यो गङ्गाको भन्दा हजारौं फल दिने वाली गङ्गा आज हजुरको घरमा बग्दछिन्, हजुरको नालामा बग्दछिन्। त्यस्ती गङ्गाको नाम जपौँ। आज आफ्नी आमाले मिठो खानेकुरा दिनुहुन्छ भने आफ्नी आमाकै सम्मान गरौँ, आफ्नी आमाकै तारिफ गरौँ, पल्लो घरकी आमाको तारिफ नगरौँ भनेर पूज्य जगद्गुरु महाराजले हजुरहरूको कुना कुना कन्दरा कन्दरा गाउँ सगर नगर कुना कन्दरामा प्रवचन भन्दै आइसकेको छ। र आज म हजुरहरूको अगाडि एउटा फाल्टे विषयलाई लिएर आएको छु, जुन नेपालका एकमात्र जगद्गुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य महाराजश्रीले 2059 सालमा स्थापना गरिसकेको प्राचीन हरिद्वार चतराधाम कुम्भस्थलमा रहेको श्री राधाकृष्ण संस्कृत वेद विद्याश्रम माध्यमिक विद्यालयमा यही माघ महिनाको 24 र 25 गते हुन गइरहेको कविता गोष्ठी कार्यक्रममा हजुरहरू सबैजना आउनुहोस्। पूज्य जगद्गुरु महाराजश्रीको धेरै कठोर तपस्याद्वारा त्यो विद्यालय स्थापना भएको थियो। हिँड्थे स्याल र गिद्ध मस्त दिउँसै तर्साउने ठाउँ थियो, कालो शून्य श्मशान घाट कसरी अहिले धराधाम भो। यो मसान घाटको उडाट भूमिमा आज जगद्गुरु महाराजले बरा क्षेत्रमा एक मात्रै गुरुकुल स्थापना गरिसियो। हेर्नु सज्जन बन्धुहरू, आज त्यो गुरुकुल स्थापना गर्नको लागि पूज्य जगद्गुरु महाराजले धेरै सङ्घर्ष कठोर वाणीहरू खेप्नु परेको थियो। त्यसमा पनि हजुरहरू सम्पूर्ण दर्शकवृन्दहरूको धेरै पूज्य जगद्गुरु महाराजश्रीमा सहयोग छ र यो कार्यक्रममा हजुरहरूलाई निम्तो पुगेको छैन भने, चिठी पुगेको छैन भने यो आज हुन गइरहेको माघ महिनाको 25 गतेको कविता गोष्ठी कार्यक्रममा हजुरहरू आउन सक्नुहुन्छ र भोलि हुन गइरहेको कविता प्रतियोगिता, नगर स्तरीय कविता प्रतियोगिता कार्यक्रममा पनि हजुरहरू आउन सक्नुहुन्छ। हजुरहरूको मनमा लागेको होला त्यो हामीहरूले एक एक मुठी अन्न दिएका गुरुकुल, एक एक रुपियाँ दिएको गुरुकुल आज कस्तो भयो भन्ने हजुरको मनमा लागेको होला भनेर आज हामीहरूले हजुरको सामुन्यमा गुरुकुलको भिडियो ल्याएर आएका छौँ। पूज्य जगद्गुरु महाराजश्रीको कठोर तपस्याद्वारा स्थापना गरेको यस गुरुकुलको फोटोहरू, भिडियोहरू आज हजुरहरूको अगाडि ल्याउन आएका छौँ। अब हामी सबैजना जाउँ गुरुकुलतर्फ। श्री राधे राधे श्याम। श्री राधे श्याम। आज हामी श्री जगद्गुरु महाराजले स्थापना गरिसकेको कुम्भ मेला सँगसँगै 2059 सालमा स्थापना गरिसकेको यो विद्यालय श्री राधाकृष्ण संस्कृत वेद विद्या आश्रम माध्यमिक विद्यालयमा आज हामी आइपुगेका छौँ। हजुरहरूको सर सहयोगद्वारा स्थापना गरिएको, हजुरहरूको तन मन धन सबै कुरा समर्पित गरेर पूज्य जगद्गुरु महाराजले सञ्चालन गरिसकेको विद्यालयमा आज हामी आएका छौँ। अब हामी सबैजना जाउँ विद्यालयतर्फ।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
सज्जन बन्धुहरू, हामी गुरुकुलभित्र प्रवेश गरिसकेका छौँ। अब यस विद्यालयमा अध्ययनरत छात्रहरू हजुरहरूको लागि सुमधुर कविता ल्याएर यहाँ उपस्थित भइसक्नु भएको छ। सबैजना बटुक ब्रह्मचारीको मुखारविन्दबाट कविता श्रवण गरौँ।
सीता गौतम बुद्धले टुकु टुकु गर्दै हिँडेको स्थल, पानी हैन शहीदको रगत हो, नारायणीको जल। उत्याएर बगाउँदै पर लगोस् सद्भावको छालयो, माटोमा पसिना मुछेर म भनौँ प्यारो छ नेपाल यो। धन्यवाद। धन्यवाद।
राधेश्याम। एउटा बिस्कुट 15 पर्दछ रे, 25 आयो डिन, के पो आउँछ र वस्त्र 100मा, पाए लगौटी किन। गाईको तन बेचियो सहरमा, टुक्रा हजारौँ गरी, हेर्छन् मूर्ख भएर दर्शक बनी, रारा र धौलागिरी। मान्छेको मनमा रहेन ममता, पासार जस्तो भयो, भत्केको शिवलिङ्ग रुन्छ धुरुरु, नेपाल कस्तो भयो। भत्केको शिवलिङ्ग रुन्छ धुरुरु, नेपाल कस्तो भयो।
तपाईँ कति कक्षामा पढ्नुहुन्छ यहाँ?
7 कक्षा।
अनि यहाँ के के पढाइ हुन्छ?
यहाँ संस्कृत,
संस्कृतका कुन कुन विषयहरू?
वेद, नीति, कर्मकाण्ड, व्याकरण
भागवत पनि हुन्छ, उपनिषदहरू हुन्छ?
हुन्छ।
ए, सबै थोक पढ्न इच्छुक जे जे छ सबैलाई त्यही विषय पढाइन्छ यहाँ। कति मिठो कविता भन्नुभयो हजुर, आफू कविता पनि लेख्नुहुन्छ? अब कवितामा हजुरको हस्त पनि चलाउने गर्नुपर्छ है। ल त धन्यवाद। राधे श्याम। राधे श्याम।
राधे श्याम।
हजुरहरूलाई म जानकारी दिन चाहन्छु, यस विद्यालयमा बाल समूह छ। त्यस बाल समूहको अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँलाई हामी केही प्रश्न गर्न गइरहेका छौँ। हजुर कति कक्षामा पढ्नुहुन्छ?
म यसै श्री राधाकृष्ण संस्कृत वेद विद्याश्रम माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छु हाल।
ए, अनि के पढाउनु पनि हुन्छ भाइहरूलाई?
हजुर, बिहान बिहान रुद्री चण्डीका हामीहरूले केही जानेका कुराहरू सिकाउने पनि गरेका छौँ भाइहरूलाई।
अनि यहाँ दिनचर्या कसरी बित्छ बिहानदेखि बेलुकासम्म?
हामीहरू बिहानै 4 बजे उठिसकेपछि स्नान आदि कर्महरू गर्छौँ। स्नान आदि कर्म, सरसफाइ कर्म सकेर हामीहरू आफ्नो दैनिकी नित्यकर्म जप ध्यानमा लीन हुन्छौँ र त्यस पछाडि भनेको हामीहरूको रुद्री चण्डीको बिहानको विषयगत पढाइहरू हुन्छ, जो 4-5 का भाइहरूलाई रुद्री चण्डी र 7, 8, 9, 10 का दाजुहरू सम्पूर्णले वेदको अध्ययन गर्नुहुन्छ। त्यस पश्चात भनेको हामीहरूको योगको कार्यक्रम हुन्छ। योग सकिसके पश्चात हामीहरू बिहानको बालभोग ग्रहण गर्छौँ। बालभोग ग्रहण गरिसकेपछि जुन हामीहरूको दिउँसोको समयमा दिएको गृह कार्य हुन्छ त्यो गर्ने काम रहन्छ। बिहान पाठहरू तयार पारिन्छ बिहान। त्यस पश्चात अनि 9:30 बजे हामीहरूको खाना हुन्छ। खाना भइसकेपछि हामीहरू 10:15 मा क्लासमा आफ्नो क्लासमा जान्छौँ र 10:15 देखि बेलुका 3:15 सम्म हामीहरूको क्लास हुन्छ। 3:15 पछि हामीहरूको 4:30 सम्म खेल्ने टाइम हुन्छ। त्यहाँनिर विविध खेलकुदहरू पनि खेलिन्छ यहाँनिर। र 3:15 4:15 पछाडि हामीहरूको सन्ध्या बन्दनको कार्यक्रम हुन्छ। नित्यकर्म दैनिक गायत्री जप्ने स्तोत्रहरू पाठ आदि इत्यादि, गोपाल मन्त्र, सम्पूर्ण मन्त्र आदिहरूको जप गरिन्छ। त्यस पश्चात हामीहरूको ठाकुरजीको सेवा आरतीको समय हुन्छ। त्यस पश्चात भनेको हामीहरू बेलुकाको खाना ग्रहण गर्छौँ र 9:30 बजेसम्म नित्य पढेर अनि हामीहरू बेलुका शयन गर्छौँ।
अनि यहाँ कुन कुन विषयगत पुस्तकहरू पढाइ हुन्छ?
यहाँनिर हामीहरूको सानो बेसिक लेभलका लागि भनेको 4 र 5 मा रुद्री, चण्डी, नीतिका नीति, नित्यकर्म, कर्मकाण्ड आदि हुन्छन् र पढ्न इच्छुकका लागि भनेको वेद, व्याकरण, कल्प, निरुक्त, छन्द, उपनिषद, 18वटा पुराण, भागवत, रामायण आदि सम्पूर्ण विषयहरू, ज्योतिष सम्पूर्ण विषयहरू यहाँनिर पढाइ हुन्छ।
अनि कक्षागत विषय चाहिँ?
कक्षागत विषय भनेको हामीहरूको विद्यालयका 3वटा गणित, नेपाली, अङ्ग्रेजी साथै संस्कृतका अन्य ऐच्छिक व्याकरण, व्याकरण, कर्मकाण्ड आदि विषयहरू हामीहरूको यहाँनिर क्लासगत रूपमा हुन्छन्।
धन्यवाद हजुरलाई, यति हामीहरूलाई भनिदिनु भयो।
धन्यवाद।
धन्यवाद। राधेश्याम।
राधे।
दर्शक बन्धुहरू, हजुरहरूलाई हामीहरूले विद्यालयभित्र आएर यो विद्यालयका सम्पूर्ण गतिविधिहरू देखाइसकेका छौँ। कोही बटुक ब्रह्मचारीहरूले कविता पनि सुनाइसक्नु भएको छ। अब यहाँ गुरुदेवहरू, बटुक ब्रह्मचारीजीहरू यहाँ पाठ गर्दै हुनुहुन्थ्यो। हामीहरूले एकछिन उहाँहरूलाई रोकेर हजुरहरूलाई श्रवण गराउनका लागि रोकेका छौँ। अब गुरुजीहरू पाठ गर्नुहुन्छ, हजुरहरू एक चित्त एक मन लगाएर श्रवण गरिदिनु होला। श्री राधे राधे।
बिजुलीको गगनमा जुरेको यो राम्रो ग्रह गति असारे लगनमा बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा। समस्त भक्त र श्रद्धालु श्रोता महानुभावमा म राधाकृष्ण संस्कृत वेद विद्याश्रम गुरुकुलम माध्यमिक विद्यालय प्राचार्य जमुना दाहाल रेग्मीको तर्फबाट राधेश्यामको अभिवादन गर्न चाहन्छु। जगद्गुरु महाराज श्रीको सत्सङ्कल्पद्वारा 2059 साल आश्विन 25 गते स्थापना भएको यो राधाकृष्ण संस्कृत वेद विद्याश्रम गुरुकुलम माध्यमिक विद्यालय विभिन्न आरोह अवरोहहरूलाई पार गर्दै गर्दै हामी अहिले कक्षा 1 देखि कक्षा 12 सम्म अध्ययन अध्यापन गराउन पाइरहेका छौँ। लगभग लगभग अहिले 175 जना विद्यार्थी बटुकहरू विभिन्न जिल्लाबाट यहाँ आवासीय रूपमा बसेर नै अध्ययन गरिरहनु भएको छ। यसमा सम्पूर्ण भक्त महानुभावहरू, मुष्टिदाता, अक्षय कोषदाता लगायत विद्यालयका विद्यार्थीका बटुक ब्रह्मचारीका अभिभावकहरूबाट प्राप्त भएको सहयोग सद्भावले अत्यन्त सुन्दर ढङ्गले हामीले विद्यालयलाई सञ्चालन गरिरहेका छौँ। अब विद्यालयमा हुने विभिन्न अतिरिक्त क्रियाकलाप, विद्यालयका गतिविधिले विद्यार्थीहरूको चाहिँ अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्न मद्दत गर्छ। त्यसैले विद्यार्थीहरूभित्र रहेका प्रतिभाहरूलाई पनि प्रस्तुत गर्दै विद्यार्थीहरूलाई चाहिँ अत्यन्त कलात्मक हुनको निम्ति, साहित्यमा अभिरुचि जगाउनको निम्ति हामीले मिति 2080 साल माघ महिनाको 25 गते गद्यात्मक कविताको कविता रचना हामीले काव्यात्मक कार्यक्रम राखेका छौँ भने 26 गते चाहिँ बराह क्षेत्र नगरपालिका स्तरीय मावि विद्यालय स्तरीय कविता प्रतियोगिता राखेका छौँ। र यसमा चाहिँ सम्पूर्ण जसले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, चतरा, बैरवन, कालाबन्जार या पारी हाम्रो बेलाका नगरपालिका क्षेत्रका सम्पूर्ण अभिभावकहरू, साथै हाम्रा श्रद्धालु भक्त महानुभावहरू, सकेसम्म हजुरहरू उपस्थित भएर काव्यको आनन्द, काव्य आनन्दमा डुब्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै नमन गर्दै म हजुरहरूलाई विद्यालयमा यो कार्यक्रमलाई सफल पार्दै पार्दै कार्यक्रम हेरेर सन्तुष्टि लिनुहुन, कार्यक्रममा सहभागी भएर कार्यक्रमको शोभा बढाइदिनु हुनको निम्ति म सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद। राधे श्याम।
अब समयको अभाव छ, हेर्नु समय महत्त्वपूर्ण छ, समयले हामीहरूलाई पर्खिँदैन। आजको कार्यक्रमको समय सकिसकेको हुँदा भोलि पनि हजुरहरूको अगाडि यस्तै राम्रा राम्रा भिडियोहरू ल्याएर उपस्थित हुने वाचा कबुल गर्दै म योगेश भट्टराईका साथमा सुसनाचार्य हजुरहरूको अगाडिबाट बिदा लिन चाहन्छु। जय श्री राधे, राधे श्याम।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।